आज 2082 माघ महिनाको 25 गते आइतबार। यतिखेर विशेष गरी तीन चलचित्रहरू कुमारी, रमिताको पिरती र आबाट आमा बक्स अफिसमा आम्ने सामने छन्। यी चलचित्र मध्ये कसले बाजी मारिरहेको छ त? आज कामकाजी दिन जसका कारण हिजो शनिबारको तुलनामा भन्दा आज आइतबार कम दर्शक हल जानेछन्। त्यसैले आजदेखि भने दुई नयाँ चलचित्रहरू रमिताको पिरती र कुमारीको असली परीक्षा सुरु भएको छ। आजको एडभान्स बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीका आधारमा तीन चलचित्रको कलेक्सन रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यी चलचित्रहरूमध्ये कुन चलचित्र हेर्नुभयो र कस्तो लाग्यो त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला। विशेष गरी 14 फेब्रुअरीलाई टार्गेट गर्दै शुक्रबारबाट दुई चलचित्र प्रदर्शनमा आएका थिए, तर 14 फेब्रुअरी भ्यालेन्टाइनलाई सुखद बनाउने लक्ष्य सायदै कमजोर बनेको छ, किनकि हिजो शनिबार सार्वजनिक बिदा भए तापनि दर्शक यी दुईले हलसम्म तान्न सकेनन्। यसको नतिजा भनेकै वर्ड माउथ हो। केही दर्शकबाट सकारात्मक प्रतिक्रिया आए पनि बक्स अफिसमा आफ्नो पकड कायम राख्न सकेको देखिँदैन। एक त ठूलो दर्शकको साथ पाइरहेको आबाट आमाको बलियो वर्ड माउथले पनि यी दुई चलचित्रलाई ओझेलमा पारेको अनुमान गर्न सकिन्छ। माया, धोका, मिलन, बिछोड, यौनिक गतिविधिले निम्त्याउने समस्याबारे कथालाई विशेष गरी भ्यालेन्टाइन डे प्रेमिल जोडीका लागि जोड दिएको देखिन्छ। दिनेश राउतको निर्देशनमा बनेको कुमारीमा विशेष गरी सामाजिक मूल्य मान्यता र पारिवारिक अवरोधले प्रेममा आउने उतार चढावको कथालाई पेश गरेको छ। अभिषेक खड्का, आकृति राज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, मधु खड्का, सनम श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। डोको बुन्ने निगालो चोयाली गीतका कारण चर्चामा रहेको यो फिल्मको निर्माता महेन्द्र अधिकारी रहेको छ भने विकास सुवेदीको लेखन रहेको छ। पहिलो दिनका लागि देशव्यापी 200 भन्दा बढी सोज पाएको यो चलचित्रले आज भने 148 सो प्राप्त गरेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा online ticket booking, door sale ticket बिक्री र अकुपेन्सीको आधारमा बिहानको सोहरूमा 10% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 20 देखि 30% सम्म अकुपेन्सी लिने देखिएको छ। यसरी आज तेस्रो दिन 7 देखि 8 लाख सम्मको मात्रै व्यापार गर्ने प्रक्षेपण गरिएको छ। यसरी ठूलो अपेक्षा सहित प्रदर्शनमा आएको कुमारीले आज सहित 3 दिनमा 40 लाख बराबरको मात्रै कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। सोमबार चलचित्र विकास बोर्डले सार्वजनिक गर्ने अफिसियल डाटा पनि हामी प्रस्तुत गर्ने नै छौँ। त्यस्तै सुदीप्ताको निर्देशनमा तयार भएको रमिताको पिरती भने ब्रेकअप र धोकाको कथा हो। आदर्श प्रेम खोजिरहेकी युवतीले लगातार ब्रेकअप पछि भोग्ने मानसिक तनाव, चिन्ता र पीडालाई फिल्ममा देखाइएको छ। आना शर्मा, विनय श्रेष्ठ, धीरज मगर, समीर श्रेष्ठ, गौमाया गुरुङ, रेणु योगी लगायतको अभिनय रहेको यस फिल्मका निर्माता भने सागर लम्साल हुन्। आना शर्मा कार्यकारी निर्माता समेत रहेको यस फिल्मले आज तेस्रो दिनका लागि 93 सोज प्राप्त गरेको छ। यो चलचित्रको पनि आज तेस्रो दिनको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 8% माथि देखिएको अकुपेन्सी दिउँसो र नाइटको सोहरू हेर्दा 15 देखि 20% को अकुपेन्सी लिने देखिएको छ। यसरी आज रमिताको पिरतीले लगभग 4 देखि 5 लाख बराबरको मात्रै व्यापार गर्न सक्ने अनुमान गरिएको छ। यो चलचित्रलाई पनि बलियो माउथको खाँचो देखिन्छ। यसरी आज सहित 3 दिनमा 25 देखि 3 लाखसम्म कलेक्सन गरेको हुन सक्ने प्रक्षेपण गरिएको छ। यता आबाट आमा भने यस वर्षको चौथो हिट चलचित्र र पल शाहको दोस्रो हिट चलचित्र मानिएको यो चलचित्रले हिजो शनिबार मात्रै झण्डै 1 करोडको व्यापार गरेको छ। हिजो देखिएको एडभान्स बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा प्राय सबै ठाउँमा हाउसफुलको व्यापार गरेको छ। आज आइतबार कामकाजी दिनमा पनि निकै राम्रो अकुपेन्सी देखिएको छ। निर्देशक चन्द्र पन्तको निर्देशनमा बनेको आबाट आमा पारिवारिक र त्रिकोणात्मक प्रेम कथामा आधारित रहेर बनेको हो। चलचित्रमा कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश शङ्कुवर, ध्रुव प्रसाद न्यौपाने र क्षितिज ढुङ्गाना निर्माताका रूपमा रहेका छन्। कुनै समयमा अत्यन्तै व्यस्त र डिमान्ड भएको अभिनेत्री विपना थापाको मुख्य अभिनय रहेको चलचित्रमा पल शाह, प्रदीप राउत, उषा उप्रेती, सिमरान पन्त, साइग्रेस पोखरेल, रचना गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहान 10 देखि 20% सम्म लिएको अकुपेन्सी दिउँसो र रातिको सोहरू हेर्दा 40% देखि 50% माथिको अकुपेन्सी लिने देखिएको छ। यसरी आज दशौं दिन आइतबार पनि 20 देखि 25 लाख माथिकै कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आजसम्मको सबै कलेक्सनलाई जोड्ने हो भने आज सहित दशौं दिनसम्म आइपुग्दा 4 करोड 55 लाख माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। अब सोमबार चलचित्र विकास बोर्डको अफिसियल कलेक्सन तथ्याङ्कमा कति सार्वजनिक हुने हो त्यो पनि हामी जानकारी दिने नै छौँ भन्दै आज केएफएक्समा देखिएको एडभान्स बुकिङको लाइभ रेकर्ड देखाउँदैछौँ।
ल आज पनि हामीले ठ्याक्कै 11 बजेर 18 मिनटमा हामी रेकर्ड गर्दैछौँ। काठमाडौँमा कुमारीको हेरिहालौँ है त। ल कस्तो छ त आज 11:30को यतिको देखियो होइन, हामीले बिहानको चाहिँ गरेनौँ है, दिउँसो र रातिसम्मको लागि हामीले हेऱ्यौँ। ल यस्तो छ। अब छाया सेन्टरमा कुमारी कस्तो छ त भन्दाखेरि यतिको देखियो। अब 6:15को खाली छ। अब सिटी स्क्वायर मलमा यतिको देखियो, यतिको राम्रै भन्नुपर्छ है। अनलाइन टिकट बुकिङ 3 बजीको, साँझ 3 बजीको, 7 बजीको खाली छ। अब अहिले भनेको 11 बजे, अब रातिसम्ममा त होला नि त बिस्तारै। ल यतिको देखियो। अब लभिङ महलको 6:30को नि यतिको छ। अब जाउँ रेसिङ महलमा काठमाडौँको। ल यतिको ठिकठाक छ है कुमारीको। आजदेखि चाहिँ असली परीक्षा सुरु भयो त है दुई चलचित्रको पनि, रमिताको पिरती र कुमारीको। ल कुमारीको बुटवलमा 6:30को ल यतिको देखियो साँझको। अब जाउँ नेपालगञ्जमा कुमारीको, यो चाहिँ केएफएक्सको मात्रै है त साथीहरू। ल यतिको देखियो। अब 3:30को नि खाली छ। अब जाउँ हामी नारायणघाटमा कुमारीको ल 12:30को खाली छ। 6:16, 6:15को ल। अब जालमा दुईवटा हल छ है त्यहाँ, ए यतिको देखि राम्रो छ है। ल 12 बजीको ल 3:30को नि यतिको देखियो है। ल अब जाउँ बिर्तामोडमा पूर्वमा कस्तो छ त कुमारी, एउटा सो छ 2 बजीको, 11 बजीको उतादेखि यतिको देखियो। अब जाउँ दमौलीमा कुमारी, अझै तिनवटा सो छ है। ल 12 बजीको यस्तो देखियो। अब 3:15को यस्तो छ। 6 बजीको पनि यति खाली नै छ है। अब जाउँ हामी दमौली बाहिर इटहरीमा एउटा सो छ बाँकी 11 बजीदेखि उताको है, यसमा छैन, ठिक ठिकै छ, अब हुन्छ यो। अब वीरगन्जमा कुमारी कस्तो छ भन्दाखेरि 1:30को एउटा सो छ, यसमा खाली नै छ। अब जाउँ पोखरामा कुमारी, ठिकठाक मात्रै छ है आज। यो अब कामकाजी दिन सुरु भयो होइन, सबै व्यस्त हुन्छन्, त्यही भएर पनि आजदेखि असली परीक्षा। आज जतिवटा महत्त्व राम्रो छ त्यही अनि मात्रै हुन्छ है त। ल अब काठमाडौँमा अब रमिताको पिरती हेरौँ है त। ल 11 बजीदेखि उताको भक्तपुरमा 2:15को सो छ, ठिक ठिकै देखियो। अब छाया सेन्टरमा यतिको छ, अलिक कम सो छ कुमारी भन्दा चाहिँ। ल यतिको छ। अब लभिङ महलमा छ है, ठिकठाकै छ है। दरबार सिनेप्लेक्स यतिको छ। अब लभिङ मलमा 4 बजीको अलिक राम्रो टिकट बुकिङ छ है। ल कुमारी भन्दा चाहिँ बरु मलाई चाहिँ रमिताको पिरतीको अलिक राम्रो छ जस्तो लाग्यो, किनभने 2 बजीसम्मको 7 बजीसम्मको बुकिङ छ क्या। ल यतिको छ, खाली नै छ यसमा चाहिँ। अब काठमाडौँ बाहिर चाहिँ कस्तो छ त रमिताको पिरती बुटवलमा रमिताको पिरती एउटा सो छ 11 बजीको उताको, छैन है, एकजनाले मात्रै काटिरहेछन् टिकट। अब नेपालगञ्जमा चाहिँ छैन रहेछ 11 बजीदेखि उता। नारायणघाटमा रमिताको पिरती 3:15को कस्तो त? ल ठिक ठिकै देखियो। अब 6:15को पनि छैन। काठमाडौँभित्र चाहिँ अलि राम्रो छ। बिर्तामोडमा हेरौँ रमिताको पिरती पूर्वमा 11:15को खाली नै छ। अब 11 बजेर अहिले 22 गइसक्यो, खाली छ। तर अब दमौलीमा प्रत्यक्ष टिकट काट्नेको चाहिँ अब सो हुन्न यहाँ होइन, अनलाइन टिकट बुकिङ मात्रै हुनु चाहिँ। ल 3:30को ल अहिलेसम्म छैन है। अब जाउँ इटहरी छैन इटहरीमा। वीरगन्जमा एउटा सो छ 2:30को, यसमा खाली छ।
अब जाउँ पोखरामा रमिताको पिरती, एउटा सो छ अहिले भर्खरको सो। ल यसमा नि खाली पनि देखाएँ त। ल अब जाउँ फाइनली काठमाडौँमा आबाट आमाको। ल आबाट आमाको कस्तो छ त आज? 11 बजीदेखि उता 2:30 को। ल ए राम्रो छ है अहिले यो दुई नयाँ फिल्मभन्दा चाहिँ आबाट आमाको धेरै राम्रो छ है। एडभान्स बुकिङ पनि 5 बजीसम्मको छ। 6:30 6:30को छ, 6:30को पनि ठिक ठिकै यतिको भइसकेको छ। अब छाया सेन्टरमा कस्तो त 2:45को यतिको देखियो। हामीले 11 बजेर 23 मिनट गइसक्यो अहिले हामी रेकर्ड गर्दा। ल सिटी स्क्वायर मलमा आमामा राम्रो छ है। 12:15को 1:45को 1:45 अलिक देखियो। 3:30को पनि यतिको छ। 5 बजीको अलिअलि देखियो। 6:45को 6:45 खाली छ। सिभिल मलमा आबाट आमा ल राम्रै छ है। ल 3:30को यतिको देखियो। 6:30को रमिताको पिरती र कुमारीको भन्दा चाहिँ अझै पनि राम्रो छ है आबाट आमाको। आज 10औँ दिनमा यात्रा गरिरहेछ। ल खाली नै छ है। लभिङ हल, लभिङ महलमा आमामा ल हाउसफुलको हुन लागेछ है। ल 2:15कै हाउसफुल हुन लागेछ। 7 बजी 7:15को साँझ 7:15को नै यतिकै देखियो। 4 बजीको अब रेसिङ मलमा है 7:15को रातिको नै यतिको देखिसक्यो। ल अब काठमाडौँभन्दा बाहिर बुटवलमा आबाट आमाको कस्तो छ त सो? 4वटा सो चाहिँ अस्तिदेखि हटेको छैन है, 4वटा सो। ल राम्रो छ है। ल 2:30को पनि भर्न लागेछ। 3:15को नि आधी भर्न लागेछ। 6 बजीको नि आधा यस्ती भइसक्यो। अब जाउँ नेपालगञ्जमा आबाट आमा। ल यसमा पनि 4वटा सो छ। ल नेपालगञ्जमा यी रातै भइसक्यो छ। 12 बजीको यसमा खाली छ। 3:15को खाली छ। 6:15को पनि खाली छ। 7 बजीको पनि खाली छ। अब जाउँ हामी नारायणघाटमा आबाट आमा। ल सो 12 बजीको ल रातै छ है। 3:30को 7 बजीको खाली छ है रातिको। अब सेकेन्ड हलमा चाहिँ ए रातमै छ 12 बजीको। 3 बजीको नै राम्रै छ। 6:30को साँझको। ल साँझको एक दुईजनाले गर्दै रहेछ। अब जाउँ हामी बिर्तामोडतर्फ। पूर्वमा कस्तो छ त आबाट आमा? ल 3वटा सो दिएको छ बिर्तामोडमा, बढाइछ है अस्तिसम्म। ल 5 बजीको अलिअलि देखिरहेको छ। 8:15को नि रातामै भइसक्यो। अब जाउँ दमौलीमा आबाट आमा 12 बजीको। अब 6:15को साँझको खाली छ। अब जाउँ दमौलीभन्दा बाहिर इटहरी आबाट आमा पूर्व। ल 12:15 यतिको देखियो। 6:15 नि खाली खाली छ। अब जाउँ वीरगन्जमा आबाट आमा। हिजो चाहिँ धेरै राम्रो थियो है आबाट आमा, सबैको राम्रो थियो तर आबाट आमाको धेरै राम्रो थियो कि हिजो शनिबार देशभर लगभग हाउसफुलकै थियो कि। ल अब आबाट आमा पोखरामा लास्ट अझै 5वटा छ 11भन्दा उता। ल यतिको देखियो। 1:45को अलिअलि भइरहेछ। 3 बजीको नि अलिअलि हुँदै रहेछ भर्खर। 6:15को आबाट आमा ल अलिअलि भइसक्यो। 7:45को ल सबै खाली छ, बिस्तारै होला। ल यस्तै छ आज।